एबीटीए केन्द्रीय परिषदको पहल अनि निर्देशनमा दार्जीलिङ जिल्लाको मिरिक महकुमा स्थित पाँचवटा विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको शिक्षक डम्बर प्रसाद शिवाकोटीले जानकारी गराएको छ। यस अन्तर्गत क्रमशः थर्बु उच्च माध्यमिक विद्यालय, मिरिक उच्च माध्यमिक विद्यालय, रविन्द्रनाथ उच्च माध्यमिक विद्यालय, मर्मा प्रेम सुन्दर उच्चतर माध्यमिक विद्यालय तथा फुवागढी उच्च माध्यमिक विद्यालयका कक्षा 10 र 12 का विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्रीहरू प्रदान गरिएको हो। एबीटीए दार्जीलिङ जिल्ला समितिका उपाध्यक्ष तथा टर्नबुल उच्च विद्यालयका गणित शिक्षक डम्बर प्रसाद शिवाकोटीका अनुसार गत 4 अनि 5 अक्टोबरमा परेको अविरल वर्षाका कारण प्रभावित कतिपय विद्यार्थीहरूलाई अध्ययनमा असुविधा नहोस् भन्ने उद्देश्यले यो सहयोग कार्यक्रम सञ्चालन गरिएको हो। शिक्षक शिवकोटीले बताए अनुसार उक्त वितरण कार्यक्रममा एबीटीए केन्द्रीय परिषदका महासचिव सुकुमार पाइन, जिल्ला सचिव विद्युत राजगुरु, प्रदीप सिंह आदिको विशेष उपस्थिति रहेको थियो।
र यस स्कुलका प्रधानाध्यापक, शिक्षक, शिक्षिकागण अनि मेरा प्यारा विद्यार्थीहरू, विशेष हामी अल बेङ्गाल टिचर्स एसोसिएसन जुन चाहिँ तिमीहरूले टेस्ट पेपरहरूमा पढेको छ, यत्रो यत्रो किताब क्वेसनहरू आउँछ नि, त्यो पनि तिमीहरूले पछिबाट पाउँछौ। अनि हामी बेङ्गालभरिको सरहरू, सबै जिल्लाको सरहरूको सहयोगमा हामीले जुन पहाडमा विशेष गरेर मिरिक क्षेत्रमा पहिरो गएको थियो, त्यसको लागि सबैको प्रत्येक शिक्षकहरूको कम्ती बेसी अर्थ सङ्ग्रह गरेर, पैसा सङ्ग्रह गरेर एबिटिए मार्फत हामी यहाँनिर मिरिक क्षेत्रलाई केही, अनि खालि भिक्टिमलाई मात्र होइन, अब त्यो खाने बस्नेहरूको अलिकति सरकारले पनि हेर्छ, तर बौद्धिक स्तर पनि उकालो जानुपर्छ। तिमीहरूको भविष्य उज्जवल बनाउनुको लागि बौद्धिक स्तर यसरी नछुटाइकन हामीले समग्र विशेष गरेर क्लास 12 र 10 को नानीहरूलाई केही हाम्रो पक्षबाट एउटा टोकन अफ लभ, सानो भए पनि पुरस्कार ठुलो हुन्छ, अनि त्यसको लागि हामी यहाँनिर आएका छौँ। स्टेट कलकत्ताबाट बिहानै बसमा आउनुभएको तिमीहरूको लागि बसमा सिलगढीमा झरेर स्टेट सेक्रेटरी यहाँ आइपुग्नु भएको छ। अनि म दार्जिलिङबाट आएँ, अरू सिलगढीका सरहरू हुनुहुन्छ। अनि शिक्षा क्षेत्रमा बङ्गालमा भारतवर्षको सबैभन्दा पुरानो र विश्वको सबैभन्दा ठुलो शिक्षक सङ्गठन चाहिँ अल बेङ्गाल टिचर्स एसोसिएसन 1921 सालमा चाहिँ बनिएको, 1921 सालमा, जसको सदस्यहरू अनि दक्षिण भारतवर्षभरिमा मिलाएर धेरै छ, तर बङ्गालमै 1,60,000 भन्दा बेसी सदस्यहरू थियो। अहिले केही मात्रामा एपोइन्टमेन्ट नभएर रिटायर भएर चाहिँ केही मात्रामा घटेको छ। अनि तिमीहरू पनि पछि गएर शिक्षक शिक्षिका हुन्छौ, पढाइको विषयमा केही काम गर्नु पर्यो भने एबिटिएलाई नसम्झिकन हुँदैन। र यसको लागि एबिटिए प्रति पनि पहाडमा जुन चाहिँ विशेष हेड अफिसबाट सम्झना गरेर यहाँ आउनुभयो, उहाँहरू सबैलाई म पहाडको पक्षबाट स्वागत अनि अभिवादन जनाउँदै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।